कञ्चनपुरको भीमदत्त नगरपालिका 9 बहमदेवका 23 वर्षीय दिनेश नायक 2080 साल असारमा अध्ययन गर्न रुस गएका थिए। त्यहाँ पुगेको 2 महिनापछि रुसी सेनामा भर्ती भएको जानकारी परिवारलाई गराएका थिए। बुवा कर्णसिंह नायकका अनुसार त्यतिबेला परिवारले दिनेशलाई सेनामा नजान सम्झाएका दिनेशले मानेका थिएनन्। हामीले सेनामा नजाऊ, बरु घरमा आऊ भनेर सम्झाउँदा मानेनन्। दिनेशका बुबा कर्णसिंहले भने, 10देखि 15 दिनका लागि युद्धमा जान्छु, आएपछि फोन गर्छु भन्थ्यो। 10देखि 15 दिनको अन्तरमा फोन गर्ने गर्थ्यो, तर 10 मङ्सिर 2080 पछि छोरासँग सम्पर्क हुन सकेको छैन। सोही मितिमा अन्तिम पटक छोरासँग सम्पर्क भएको थियो। त्यसयता दिनेशका आमा बुवा विक्षिप्त छन्। परिवारले 2 वर्ष यता दिनेशको अवस्था थाहा पाउन सकेको छैन। पढाईका लागि भनेपछि ऋण खोजेर विदेश पठाइएको छोरा सम्पर्कविहीन भएपछि परिवारमा छोराको चिन्ता त छँदैछ, ऋण तिर्ने चिन्ताले पनि पिरोलेको छ। रुस पुगेपछि कलेजमा भर्ना भएका दिनेश बिदाको समय मिलाएर काम गर्न थालेका थिए। 1 महिना काम गरेर घरमा नेपाली 50,000 पठाएको दिनेशका बुवाले बताए। 12 भदौमा फोन गरेर रसियन आर्मीमा भर्ना भएको सुनायो। त्यतिबेलै चिन्ता लाग्न थालिसकेको थियो, बुवा कर्णले भने। प्रलोभनमा परेर हाम्रो कुरा तारेर रुसी सेनामा गयो। दिनेशका मामाका छोरा रोहनसँगै अध्ययनका लागि रसिया गएका थिए। रोहन दिनेशभन्दा 1 महिना अघि त्यहाँको सेनामा भर्ती भएका थिए। रोहनलाई देखेर दिनेश सेनामा भर्ना भएको बुवा कर्णसिंहले बताए। रोहन 9 महिनामा भागेर घर फर्कियो। मेरो छोराको अत्तो पत्तो छैन, उनले भने। छोराको खोजीका लागि सरकारसँग हारगुहार गर्दा हालसम्म पहल भएको छैन। उनले छोराको खोजीका लागि परराष्ट्र मन्त्रालयमा निवेदन समेत दिएको बताए। परराष्ट्र मन्त्रालयले दिनेशलाई नेपाल फिर्ता पठाउन आवश्यक पहल गरिदिन 14 साउन 2081 मा मस्को स्थित नेपाली दूतावासलाई पत्राचार गरिसकेको छ, तर अहिलेसम्म थप जानकारी परिवारले पाउन सकेको छैन।